Hello everyone, welcome to All Tech Nepali YouTube channel. Guys, आजको भिडियो एकदमै रमाइलो र इन्ट्रेस्टिङ रहनेछ, किनकि म तपाईलाई आज फेसबुक म्यासेन्जरको एउटा रमाइलो फिचरको बारेमा जानकारी दिन गइरहेको छु, जुन फिचरको नाम रहेको छ वर्ड इफेक्ट। ओके, तपाईले यो वर्ड इफेक्टको सहायता मार्फत फेसबुक म्यासेन्जरमा कुनै पनि व्यक्तिसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। भनेको तपाईले कुनै पनि व्यक्तिलाई गुड मर्निङ पठाउँदा यस्तो प्रकारको इफेक्ट, I love you पठाउँदा यस्तो प्रकारको इफेक्ट, त्यसै गरी गुड नाइट पठाउँदा यस्तो प्रकारको इफेक्ट। यति मात्र नभएर तपाईले कुनै पनि वर्डसँग मिल्दोजुल्दो इमोजी चुज गरेर त्यो इमोजीलाई यसरी उडेर आउने बनाउन सक्नुहुन्छ। अब कसरी गर्ने त हामीले यस्तो प्रकारको रमाइलो च्याट भन्ने कुरा म तपाईलाई यो भिडियोमा डिटेलमा जानकारी दिने गरेको छु। So let's see. Alright, त्यसको लागि तपाईले फेसबुक म्यासेन्जर ओपन गर्नुहोला। Then तपाईले कुन व्यक्तिसँग त्यस्तो प्रकारको च्याट गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चुज गर्नुहोला। त्यस पछाडि तपाईले त्यो व्यक्तिको प्रोफाइलसँगै नाम सो हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले अब केही वर्डहरू र प्लस तपाईले इमोजीहरू सेट गर्नुपर्ने हुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुभयो, मैले गुड मर्निङ भनेर सेट गरेँ। अब गुड मर्निङको ठाउँमा अब यो अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यो इमोजीको अप्सनमा क्लिक गर्नुहोला र तपाईले गुड मर्निङमा तपाईको सुहाउँदो भनेको तपाईको कफ अथवा केही पनि जे पनि हुनसक्छ, तपाईले सेट गर्नुहोला र सेट गरिसकेपछि तपाईले यो अप्सनबाट टिक गरिदिनु होला। अब फेरि तपाईले दोस्रो वर्ड लेख्न सक्नुहुन्छ। I love you set गरेँ र फेरि यो इमोजीको आइकनमा क्लिक गरेर लाइक तपाईले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ, इमोजीहरू सर्च गर्न सक्नुहुन्छ है त। र फेरि मैले गुड नाइट भनेर टाइप गरेँ र गुड नाइटमा फेरि यो आइकनमा क्लिक गरेर मैले गुड नाइटमा स्लिपिङ अथवा तपाईले यहाँबाट सर्च गरेर गुड नाइटसँग मिल्दो कुनै पनि इमोजीहरू सेट गर्न सक्नुहुन्छ। मैले अहिले यो राखेँ र यहाँबाट टिक गरिदिएँ। यति गरिसकेपछि तपाईले यहाँबाट डन गर्नुहोला। डन गरिसकेपछि अब त्यो व्यक्तिसँग तपाईले रमाइलो च्याट गर्न सक्नुहुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुहोला, तपाईले गुड मर्निङ भनेर टाइप गर्नुभयो भने पछाडि यस्तो प्रकारको इफेक्ट आउँछ। तपाईले I love you गर्नुभयो भनेपछि यस्तो प्रकारको इफेक्ट आउँछ। त्यसै गरी तपाईले गुड नाइट भनेर टाइप गर्नुभयो भनेपछि यस्तो प्रकारको इफेक्ट आउँछ। अब तपाईले कस्तो प्रकारको इफेक्टसँगै वर्डहरू सेट गर्नुभएको छ त्यो इफेक्टसँगै त्यो इमोजीहरू चाहिँ सो हुने गर्दछ र यसरी तपाईले इन्ट्रेस्टिङ र रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। अलराइट, यसरी तपाईले फेसबुक म्यासेन्जरमा रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै भिडियो मन पर्यो भने एउटा लाइक र सेयर गर्न नबिर्सनुहोला। र आउँदा दिनहरूमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि तपाईले कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, तपाईले फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भनेपछि फलो गर्न नबिर्सनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नबिर्सनुहोला। हुन्छ त, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।